प्रिय दर्शकवृन्द नमस्ते, म तपाईहरुकै प्रस्तोता पीबी केसी। दर्शकवृन्द, तपाईहरुले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ बिहार र तपाईहरुलाई गेस गर्न पनि सजिलो भएको छ, अनुमान गर्न पनि सजिलो भएको छ। आजको विषयवस्तु रहेको छ स्वयम्भूको मा रहेको महाचैत्यको सम्बन्धमा हामीले जानकारी दिन गइरहेका छौँ। स्वयम्भूमा महाचैत्य छ, स्वयम्भू वरपरि विभिन्न विहारहरू छन्, विभिन्न धार्मिक अनुष्ठानका विषयवस्तुहरू छन्। तपाईहरुलाई हामीले सम्पूर्ण जानकारी दिनेछौँ। त्यो जानकारी एकजना संस्कृतिका अन्वेषक पदम श्रेष्ठ हुनुहुन्छ। पदम श्रेष्ठले विगत 25 वर्षदेखि संस्कृतिको अन्वेषक गर्दै हुनुहुन्छ। उहाँको किताबमा प्रकाशित छ, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाहरूमा प्रकाशित भएका छन्, प्रसारण भएका छन्। पदम श्रेष्ठका उहाँले हामीलाई जानकारी दिनुहुनेछ। नेपाल खाल्टोको उत्पत्तिको तीर्थस्थल हो स्वयम्भू महाचैत्य। 1410 मिटर उचाइ डाँडामाथि विरोचन, अक्षोभ्य, रत्नसम्भव, अमिताभ र अमोघसिद्धि बुद्धहरूको संयुक्त स्वरूपको दर्शन हुन्छ स्वयम्भूमा। स्वयं उत्पत्ति भएको स्वरूप सिङ्गु स्वरूप नेवारी भाषामा सिङ्गु भनिन्छ। सिङ्गु भनेको डाँडाको जङ्गल नै स्वयम्भू भनियो। स्वयम्भू चैत्यको दर्शनार्थ नेपाल आएका बुद्धहरूमा निम्नलिखित बुद्धहरू अभिलेखमा पाइन्छ। शिखी बुद्ध द्वापर युग 8,34,000 वर्ष छँदा स्वयम्भूको दर्शनार्थ नेपालकै गति हवाका शिखी बुद्ध उपत्यका आई ध्यानाचो चम्पादेवी 2278 मिटरको छ। मच्छेगाउँ डाँडामा ध्यान बसी ज्योतिमै अन्तर्ध्यान भएको हुँदा हाल शिखी बुद्धकै नामबाट फर्पिङलाई शिखरापुर भनिएको हो। विश्वभू बुद्ध त्रेतायुगको आयु 12,96,000 वर्ष मानिएको बेला अनुपम नगरबाट नेपाल आएका विश्वभू बुद्धले उपत्यकाको पूर्व दक्षिणतर्फको फुलचो गोदावरी फुलचोकी 2762 मिटर अग्लो डाँडामाथि बसी त्यस बखत पानीको तलाउमा रहेको स्वयम्भू महाचैत्यलाई 1 लाख थुङ्गा फुलले पूजा गरेको बताइन्छ। मञ्जुश्री त्रेतायुगमै चीनबाट वरदा सरस्वती र मोक्षदा भगवती सहित नगरकोट लासापाको हुँदै नेपाल प्रवेश गरेका मञ्जुश्रीले साखु वज्रयोगिनीको सल्लाह मुताबिक चोबार डाँडा खड्गले फोडी पानी बाहिर पठाएको वंशावलीको कथन छ। तर यहाँको पानी आफसे आफ चोभारको गल्छी क्षयीकरण हुँदै बाहिर गई बस्न योग्य जमिनमा मञ्जुश्रीले बस्तीलाई व्यवस्थापन गरेको हुन सक्ने बताइन्छ। गौड देश फर्की राजा प्रचण्डदेवलाई मञ्जुश्रीका शिष्य गुणाक्षरसित वज्रयानी शिक्षा लिन दिएको सल्लाह मुताबिक दीक्षा लिई शान्तिकर नाउँबाट प्रख्यात भई स्वयम्भू स्तूपा निर्माण गराए। मानदेव प्रथम सम्वत 381 भन्दा 4 पुस्ता अघिका राजा वृषदेवको राज्यकाल मानिन्छ। 365 खुड्किलो पार गर्दै सिँढीको दायाँ बायाँ लोछार 12 राशिको प्रतीक हात्ती, घोडा, सर्प, ड्रागन, मुसा, खरायो, बाघ, बँदेल, चरा, कुकुर, भेडा, गोरुका मूर्ति हेर्दै पुग्दछौँ। सूचना विभागका अनुसार 50 वर्ग मिटरको चैत्यलाई प्रज्ञा र शान्तिका दुई आँखाबीच प्रश्नवाचक चिन्ह माथि मुदिता, विमला, प्रभाकर, अचला, समति, सुन्दजय, अभिमुखी, दुरागम, साधुमती, धनमेघा, समन्त वज्रसहित 13 भुवन स्वर्णलेपन गजुरले बुद्धत्व दर्शाएको छ। नेपाल भाषाको रञ्जना लिपिमा ओम मणि पद्मे होम अङ्कित मानेछन्। खोपामा पञ्चबुद्धका साथै ताराहरू छन्। शान्तिपुर। स्वयम्भूका 5 कुटी वसुपुर, अग्निपुर, वायुपुर, नागपुर मध्ये शान्तिपुर शान्तिकराचार्यको वासस्थान हो भनिन्छ, जहाँ अझै उहाँ ध्यानस्थ छन्। नेपाल सम्वत 470मा मुस्लिम शमसुद्दिनले ध्वस्त बनाइएको स्वयम्भूलाई 23 वर्षपछि राजहर्ष भल्लोकले जीर्णोद्धार गरे भने नेपाल सम्वत 532मा राजा ज्योति मल्लको राज्यकालमा भारतका बौद्ध गुरु अभिरामले तिब्बती सहयोगमा पुनर्निर्माण गराए। राजा विष्णुदेवद्वारा निर्मित आख्यान र अंशुवर्माकालीन शिलालेख रहेको स्वयम्भू नेपाल सम्वत 715मा चट्याङले भत्किएपछि जयलक्ष्मी शाक्यले जीर्णोद्धार र राजा प्रताप मल्लले नेपाल सम्वत 775 देखि 778 करिब 3 वर्षमा स्वयम्भूकै अगाडि विघ्न बाधाबाट बच्न वज्र र रानीको नाउँमा प्रतापपुर र अनन्तपुर स्तम्भ निर्माण गराए। हारती अजिमा। स्वयम्भूसँगै पेगौडा शैलीको हारती अजिमा स्वर्गकी अप्सरासँग जोडिएको छ। राक्षस कुलमा जन्मिएकी अजिमाले बच्चाहरूको हत्या गरी आ आफ्नालाई खुवाएपछि सबै बुद्धको शरणमा पुगे। बुद्धले पनि हारतीका बच्चा लुकाई चेतना दिने विचार गरे। बच्चा हराएको तापमा बुद्धकै शरणमा आएकी हारतीलाई सम्झाउँदै सबैलाई रक्षा गर्ने बाचा गराए। नेपाल सम्वत 1063मा निर्मित मन्दिर पित्तलको छानाले बनेको छ। मञ्जुश्री स्थल। श्री पञ्चमीको दिन मेला लाग्ने मञ्जुश्री स्थल स्वयम्भू महाचैत्य पछाडि छुट्टै खुला सानो चैत्य स्वरूपमा स्थापित गरिएको छ। मञ्जुश्री स्थल नेपाल सम्वत 904 मा जयपतिदेव शाक्यले जीर्णोद्धार गराएको मञ्जुश्री चैत्य 17औं शताब्दीमा निर्माण भएको बताइन्छ। पुलासिङ्गु भनेको पुरानो स्वयम्भू, स्वयम्भूकै महाकाल, सामन्तभद्र, हलाहल लोकेश्वर, पदमपाणी, अमोघ सिद्धिको पुलासिङ्गु नेपाल सम्वत 1013 को भएको बताइन्छ।
स्वयम्भू महाचैत्यको यता तल्लोपट्टि भागमा हामी आनन्दकुटी विहारमा छौँ। यो आनन्दकुटी विहार भनेको चाहिँ नि नेपालमा थेरवादी बौद्ध शासनको जागरण भएको एउटा ऐतिहासिक विहार हो। नेपाल सम्वत 1060 मा धर्मलोक महास्थविरबाट यो बर्मेली विहारको रूपमा यो थापना भएको विहार हो। विश्वमा बौद्ध धर्मलाई महायानी, वज्रयानी र थेरवादी तीन भागमा वर्गीकरण गरिएको पाइन्छ। हिमाली बौद्ध शासन भयो महायानी भनेको, अनि वज्रयानी भनेको चाहिँ नि वज्रयान परम्परा अनुसार काठमाडौँ उपत्यकामा नेवारहरूले बौद्ध शासनलाई बचाइराखेको धर्मको रूपमा यसलाई लिइन्छ भनेदेखि यो थेरवादी भनेको चाहिँ नि विशुद्ध भगवान के भन्छ सिद्धार्थ गौतम बुद्धको शासनमा आधारित यो बौद्ध शासन हो। राणाकालसम्म चाहिँ नि यो नेपालमा थेरवादीहरूलाई प्रवेश निषेधै थियो। अनि यो बुद्ध शासनलाई चाहिँ नि थेरवादी धर्मलाई चाहिँ नि यहाँ प्रवेश नगराइसकेपछि अनि बर्मा, इन्डिया विभिन्न ठाउँमा गएर चाहिँ नि विदेशबाट चाहिँ नि यो थेरवादी शासनलाई पुनर्जागृत गरिएको पाइन्छ। र राजा त्रिभुवनको पालमा चाहिँ नि धर्मलोक भन्ते भिक्षु धर्मलोक महास्थविरले चाहिँ नि बर्मेली बर्माबाट चाहिँ नि यो बौद्ध शासनलाई यहाँ भित्र्याएको भन्ने मान्यता रहेको पाइन्छ। र यो आनन्दकुटी विहारमा चाहिँ नि तपाईँको अगाडि देखिराख्नु भएको छ यो भगवान गौतम बुद्धको चाहिँ नि अष्टु धातु चाहिँ नि यहाँ चाहिँ नि दर्शन गर्न पाइन्छ। यसको गर्भगृहमा चाहिँ नि भगवान बुद्धको अष्टु धातु लिएर आएर यहाँबाट थापना गरेको छ। र प्रत्येक वर्ष बुद्ध जयन्तीको बेलामा यहाँ चाहिँ नि रक्तदान अनि खिर भोजनदेखि चाहिँ नि यो भगवान बुद्धको अष्टु धातु यहाँ बाहेक नेपालको कुनै पनि ठाउँमा भगवान बुद्धको अष्टधातु छैन। यो चाहिँ नि स्वयम्भू महाचैत्य भन्दा पनि अझ चाहिँ यसको महिमा चाहिँ नि व्यापक रूपमा गाइने परम्परा रहेको छ।